फ्ल्यासब्याकमा जान चाहन्छु। 2056-57 सालको कुरा हो। हाम्रो घरमा ब्ल्याक एन्ड व्हाइट टेलिभिजन थियो, ओनिडा। गाउँमा धेरैका घरमा टेलिभिजन थिएनन्। टेलिभिजन ब्ल्याक एन्ड व्हाइट भए पनि मलाई एउटा कार्यक्रम हेर्दा चाहिँ त्यो कार्यक्रम टिभी नै रङ्गिन हो कि जस्तो लाग्थ्यो। त्यो कार्यक्रम हो मेरो गीत मेरो सन्देश। र त्यो कार्यक्रम रङ्गिन लाग्नुको कारण हो त्यसको सञ्चालिका, त्यसको प्रस्तोता शिवानी सिंह थारू हुनुहुन्थ्यो। म भर्खर टिनेज पार गरेको एउटा युवक, भर्खर टिनेज पार गरेकी शिवानी सिंह थारू, उहाँको त्यो बिन्दास, चञ्चल, अलिअलि नखरा, अलिअलि तौलोपन, अलिअलि रमाइलो, अलिअलि रोमाञ्च, त्यो कार्यक्रम हेर्दाखेरि म भित्र एउटा लेखन, साहित्य लेखनप्रति मेरो अनुराग भइसकेको थियो। मैले केही उपन्यासका पाण्डुलिपिहरू लेखिसकेको थिएँ र त्यो बेलामा भर्खर भर्खर मैले भ्लादिमिर नाबोकोभको लोलिता पढेको थिएँ। त्यो कार्यक्रम हेरिरहँदा मलाई लाग्थ्यो, लोलिताको झल्को लाग्थ्यो, म यस्तै पात्रलाई लिएर कुनै दिन उपन्यास लेख्छु भनेर पनि सोच्थेँ। आज त्यही पात्रको उपन्यास आउँदैछ। अनि अर्को के लाग्थ्यो भने मलाई सबभन्दा मनपर्ने कुरा उहाँले प्रस्तुत गरेको कुराभन्दा पनि त्यो भित्रैबाट हाँसेको र भित्रैबाट बोलेको असाध्यै मन पर्थ्यो। मलाई मेरा साथीहरूले भन्थे, तिमी भित्रैबाट बोल्छौ तर भित्रैबाट हाँस्न सक्दैनौ। मैले धेरै पटक शिवानीजीको भित्रैबाट हाँसेको मुस्कान हेरेर मैले पनि भित्रैबाट हाँस्ने प्रयास गरेँ, तर सकिनँ। मलाई महसुस भयो यो हाँस्न र बाँच्न आफैबाट सिक्नुपर्छ, आफै भित्रैबाट सिक्नुपर्छ। त्यो शिवानीसँग छ र आज यो उपन्यासमा पनि ती कुराहरू, ती कुराका झलकहरू, भित्रैबाट कसरी हाँस्ने, जीवनलाई भित्रैबाट कसरी बुझ्ने र भित्रैबाट कसरी बाँच्ने र आफ्ना पात्रहरूलाई भित्रैबाट कसरी जीवित बनाउने भन्ने कुराको प्रस्तुति केही अब भरेदेखि हामी पढ्न थाल्छौँ। त्यसपछि 2063 पछि जब म काठमाडौँ आएँ, 64 सालदेखि फेरि एउटा हल्ला आयो, शिवानी सिंह थारूको उपन्यास आउँदैछ काठमाडौँमा एक दिन। म एउटा फुटकर रूपमा अलिअलि मेरो कथा कविताहरू मात्रै प्रकाशित हुन्थ्यो। फेरि अर्को मेरो लागि बेग्लो उपन्यास लेख्नुभएको होला। त्यो उपन्यास पढ्न मेरो आँखा, मेरो मन एकदम आतुर थियो। विशेष गरिकन गोविन्दराज भट्टराई सरले प्रत्येक कार्यक्रममा काठमाडौँमा एक दिनको चर्चा गर्नुहुन्थ्यो। त्यो बेलामा भर्चुअल रियालिटी नाटक पनि उहाँको आइसकेको थियो, त्यसको पनि एकदम गरमागरम चर्चा थियो बजारमा। र आज एक दशकपछि, झन्डै एक दशकपछि काठमाडौँमा एक दिन आएको छ। आज त एकदम मुटु ढुकढुक भइरह होला।
हजुर।
बिहान फोन गरेर सोधेको थिएँ, कतिखेर पुग्नुहुन्छ शिवानीजी भनेको, म त एकदम एक्साइटेड छु, 1 बजे नै पुग्छु होला भन्नुभएको थियो। सायद अहिले 3:30 हुन लाग्यो होला। म सुरु गर्छु। सामान्यतया बच्चा जन्मन 9 महिना लाग्छ, तपाईँको किताब जन्मन 9 वर्ष लाग्यो। यो 9 वर्षसम्म मनोलोकको गर्भमा बोकेर, किताब बोकेर हिँड्दाको पीडा र त्यो जन्माउँदाको आनन्द, आमा हुँदाको, किताबको आमा हुँदाको आनन्द र त्यो 9 वर्षसम्म गर्भमा बोकिरहँदाको पीडाको अनुभव सुनाइदिनुहोस्।
यो बाटो मैले नै रोजेको हो। यो यस्तो अप्ठ्यारो बाटो हिँड्ने। मलाई लाग्छ मान्छेले जानी जानी पीडा पाउने खालको बाटो त रोज्दैन होला। मैले सोचेभन्दा धेरै मेहनत चाहिँ लाग्यो हो, तर त्यो मेहनतलाई चाहिँ म पीडा भन्न पनि सक्दिनँ। कस्तो भयो भन्दाखेरि जस्तो अब यो मैले यो नौ वर्ष लगाएर मैले लेख्न त लेखेँ, एउटा यो सृजनाकारी बाहिर आयो। तर यसको साथमा चाहिँ के भयो भन्दाखेरि यसले मेरो आफूलाई मसित पनि मलाई परिचय गरायो र मैले जति जति लेख्दै गएँ, मैले आफ्नो सीमितताको बारेमा, मैले आफ्नो सम्भावनाको बारेमा मैले आफूले आफूलाई चिन्दै गएँ। र यसमा चाहिँ नि गिभ एन्ड टेक दुइटै भएको छ। मैले यसलाई सृजना गरेँ र यो सृजनाले मैले आफूले आफूलाई चिन्ने मौका पाएँ। र यो लेखुन्जेल त मलाई अब त्यो पीडाभन्दा पनि एकदम धेरै मिहिनेत, एकदम धेरै स्ट्रेस त लाग्यो हो।
मिठो पीडा भनौँ न यसलाई, कुनै कुनै पीडाहरू एकदम आनन्ददायक हुन्छन्।
हजुर, त्यो तपाईँले भन्नु सक्नुहुन्छ, हजुर, मिठो पीडा भनौँ न। तर अब अहिले चाहिँ अब त्यो मलाई चाहिँ के लागेको थियो, 9 वर्षको हरेक दिन मलाई के लागेको थियो भने किताब विमोचन भएको दिनमा म सायद 1.5 इन्च माथि उठेर एकदमै उड्न सक्छु होला, एकदमै मलाई हलुङ्गो लाग्छ होला, एकदमै खुसी लाग्छ होला, मलाई चाहिँ त्यो दिनमा चाहिँ कलङ्कीको बाटो पनि बनिसक्छ होला जस्तो लाग्थ्यो होइन। सबै चिज एकदमै यो संसारै एकदमै रमाइलो हुन्छ जस्तो लागिरहेको थियो। तर अहिले चाहिँ मलाई त्यो लेखिसके पछाडि चाहिँ एकदमै खाली लागिरहेछ, एकदमै एक किसिमको उदासी लागिरहेछ मलाई। अनि मैले के फिल गरेँ भन्दाखेरि मैले यसलाई एकदमै मिस गरिरहेको छु, यो लेखन प्रक्रिया, किन 9 वर्षसम्म मैले यो एउटा पात्रकै मोनोलगमा बसिरहेँ नि त, मैले यो अब मेरो पात्रलाई मिस गरिरहेको छु, मैले लेखनलाई मिस गरिरहेको छु। मलाई लाग्छ यदि मैले चाँडै नै नलेखेँ भने चाहिँ म अझै योभन्दा पनि उदास हुन्छु कि जस्तो लागिरहेछ। अब यो चाहिँ मेरो बानी बन्यो कि 9 वर्ष चाहिँ नि अब त्यो मैले जुन मोनोलगमा बसेँ त्यो चाहिँ मेरो बानी नै बन्यो।
आज हामी घरको भन्दा धेरै जगको कुरा गर्छौँ, किनभने घर त एकैछिनमा तपाईँको हातमा पर्छ, तर यो जग त लुकेको हुन्छ, तर जग देखिँदैन। त्यही जगको आधारमा घर उभिएको हुन्छ। यो उपन्यासको जग कसरी लगाउनु भयो?
मैले नाटक लेख्दा होस् या कथा लेख्दा होस्, यो उपन्यासमा पनि मेरो चाहिँ ठ्याक्क 3वटा प्रोसेस छ। पहिला सुरु मैले पात्रको कल्पना गर्छु, अनि त्यो पात्रको कल्पना गरिसके पछाडि त्यसको सामाजिक, आर्थिक, राजनैतिक सत्यहरू के हो भनेर पत्ता लगाउँछु। अनि त्यस पछाडि त्यो पात्रको ओभरराइडिङ इमोसन के हो र त्यही इमोसनलाई मैले त्यो उपन्यासको एउटा मुड बनाउँछु। अनि त्यस पछाडि त्यही जगमा राखेर अनि बल्ल मैले उपन्यासको संसार निर्माण गर्छु।
परिवेश खोज्न जानुहुन्छ कतिखेर त्यसको सेटिङ?
त्यसको सेटिङ त्यो यो तिनवटा मैले कुरा यो एकदम कन्फर्म गरिसके पछाडि अनि बल्ल यो मैले भनिहालेँ सेकेन्ड पेजमा मैले यो कहाँको हो भनेर पत्ता लगाइसकेँ त्यसको सेटिङ, अनि त्यस पछाडि बल्ल खोज्न जाने।
62-63को जनआन्दोलन र त्यसपछिको मधेस आन्दोलन, मधेस आन्दोलनपछि मधेसमा जन्मिएका ससाना सशस्त्र समूहहरूको कथा नै काठमाडौँमा एक दिन उपन्यास हो। यही विषय रोज्नुको कारण चाहिँ के हो? धेरै विषयहरू थिए।
हजुर, 46 सालको आन्दोलन हुँदाखेरि म क्लास 7मा थिएँ। त्यस पछाडि तपाईँको माओवादीको जनयुद्ध 52 सालमा हुँदाखेरि म 12 क्लासमा थिएँ। अनि 58 सालमा त्यो जनयुद्धको एकदमै चरम त्यो सङ्कटकाल लाग्दाखेरि म मास्टर्स गरिरहेको थिएँ। अनि 62-63मा मैले थेसिस गरिरहेको थिएँ। त्यस पछाडि मैले थाहा पाए अनुसारको मैले जति बेलादेखि मैले यो राजनीतिको बारेमा बुझ्न थालेँ, समाजको बारेमा बुझ्न थालेँ, त्यति बेलादेखि नै यो देश एकदम आन्दोलनमय नै भइरहेको छ। अनि त्यो उथलपुथलले गर्दाखेरि ममा नजानिदो तरिकाले राजनैतिक चेत चाहिँ एकदम कडा गरेर एकदम सशक्त रूपमा चाहिँ नि एकदमै रहेको छ। र त्यसमाथि मेरो घरको पारिवारिक वातावरण चाहिँ एकदमै राजनैतिक पृष्ठभूमिको भएको भएर र अहिले पनि छ, त्यस कारणले गर्दाखेरि मैले त्यो राजनीतिक चेत अनि अनकन्सियस लेभलमा मेरो त्यो भइसकेको भएर योभन्दा बाहेक मैले अरू कसरी लेख्न सक्छु र भन्ने जस्तो मलाई लाग्छ। र मलाई के लाग्छ, यदि कसैले मलाई विशुद्ध रूपमा लभ स्टोरी लेख न भन्यो भने मैले चाहिँ त्यो दुईजना पात्रहरूको लभ चाहिँ कसरी पऱ्यो होला, सायद देशमा यस्तो राजनीतिक सिनारी होला होइन, अनि त्यस पछाडि समाज त्यस्तै किसिमको होला र उनीहरूले डिसिजन चाहिँ त्यही किसिमले गर्यो होला भनेर म चाहिँ त्यो एउटा त्यो एङ्गल चाहिँ म कहिले पनि छुट्याउँदिनँ भन्ने लाग्छ। किनभने म जुन परिवेशमा जसरी हुर्केँ त्यसले चाहिँ मेरो एकदमै मनमा चाहिँ त्यो राजनीतिक चेत एकदमै सशक्त रूपमा गढेर बसेको छ।
यो हामीले कुरा पनि गर्थ्यौँ बाहिर। यो चाहिँ किताब पढिरहँदा कस्तो लाग्छ भने एउटा साहित्यिक समाजशास्त्र र साहित्यिक राजनीतिशास्त्र पढे जस्तो लाग्छ। विशेष गरिकन मधेसको राजनीतिशास्त्र र मधेसको समाजशास्त्र यो किताबले पढाउँछ हामीलाई जस्तो लाग्छ।
हजुर, हो।
तपाईँ पश्चिम नेपालको नेपालगञ्जमा जन्मनुभयो। तपाईँको बाल्यकालको अधिकांश समय त्यहीँ बित्यो। त्यसपछि तपाईँको कर्मथलो काठमाडौँ भयो, जहाँ तपाईँले असाध्यै सुविधा सम्पन्न परिवारका माध्यमबाट असाध्यै सुविधा सम्पन्न स्कुलमा, त्यसपछि कलेजमा पढ्नुभयो। तर तपाईँले कथा भने असाध्यै सुदूर र असुविधाले सम्पन्न भएको र गाउँको कथा लेख्नुभयो। तपाईँले आफूलाई सजिलो हुने जस्तो विशेष गरिकन सबैले आफ्नै परिवेश रोज्छन्। अगाडि बुद्धजी हुनुहुन्छ, नयन दाई हुनुहुन्छ, नयन दाईको लु उलार जस्ता उपन्यासहरू आफ्नै परिवेशमा छन्। बुद्धजीको कर्णाली ब्लुज आफ्नै परिवेशको छ।
प्राय लेखकहरूले आफ्नै परिवेशबाट आफ्नो लेखन यात्रा आरम्भ गर्छन्, तर तपाईँले आफ्नो परिवेशभन्दा बाहिरको ठिक विपरीत परिवेशलाई रोजेर जोखिम उठाउनुभयो। त्यसैले यत्रो धेरै समय लागेको होला। त्यो जोखिम उठाउन र यो आफ्नो परिवेशभन्दा विपरीत परिवेश रोज्न केले प्रेरित गर्यो?
तपाईँले मेरो बारेमा अब जे जे भन्नुभयो होइन, त्यो चाहिँ मेरो जिन्दगीको धेरै सत्य भने 1/3 सत्य मात्रै हो त्यो। मैले पनि अब त्यो फेरि मैले भन्यो भने स्पष्टीकरण दिए जस्तो हुन्छ, होइन होइन मैले पनि यस्तो समाज देखेको छु, मैले पनि यस्तो दुःख भोगेको छु भनेर मैले जस्टिफाई गरे जस्तो हुन्छ, तर जस्टिफाई गर्न खोजेको होइन मैले। तर मैले पनि अब जस्तो यस्तो यस्तो मतलब भनौँ न, हामी त फेरि राजनीतिक पृष्ठभूमिको त्यही परिवेशमा हुर्क्यो बढ्यो, त्यसले गर्दाखेरि मैले धेरै वर्गका मान्छेहरूसित नजिकबाट अनुभव गरेको छु, उहाँहरूको दुःख पनि देखेको छु, म बुझ्न पनि सक्छु होइन। र हाम्रो चाहिँ रियालिटी के थियो भन्दाखेरि बुवा मन्त्री भएको बेलामा 555 खानुहुन्थ्यो, 555 चुरोट खानुहुन्थ्यो भने मन्त्री को फुस्केको भोलिपल्टदेखि देउराली खान सुरु गर्नुहुन्थ्यो। त्यहीँबाट तपाईँले होइन तपाईँले कल्पना गर्न सक्नुहुन्छ हामी मध्यम वर्गबाट एकैचोटि ढ्याङ्ग लाएर निम्न मध्य वर्गमा हामी झरिसक्थ्यौँ होइन। त्यस कारणले मैले त्यो धेरै उतार चढावहरू देखेको छु। फेरि योभन्दा बेसी भन्यो भने फेरि जस्टिफाई गरे जस्तो हुन्छ, म त्यो जस्टिफाई गर्न चाहदिनँ।
त्यति होइन, त्यतिबाट हामीले बुझ्छौँ होइन, त्यति
तर अर्को कुरा चाहिँ के भन्दाखेरि जस्तो लेखकमा सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि एम्पथेटिक हुनुपर्छ, जुन चाहिँ नेपालीमा समानुभूति भन्छौँ नि, त्यो एम्पथेटिक हुनुपर्छ। एम्पथेटिक भइसके पछाडि तपाईँ जुनसुकै वर्गमा जहाँसुकै जन्मिनु भओस् त्यसले केही पनि फरक पर्दैन। तपाईँले जोसुकैको पनि तपाईँले कथा लेख्न सक्नुहुन्छ, जहाँसुकैको पनि कथा लेख्न सक्नुहुन्छ। नत्र भने तपाईँको भनौँ न dystopian novel, futuristic novel, sci-fi नोभलहरू त लेखिँदैन थियो होला। नत्र जर्ज अर्वेलले एनिमल फार्म त सुँगुर बनेर त लेख्या होइन नि होइन। त्यस कारणले मलाई लाग्छ एम्पथी हुनुपर्छ एउटा राइटरमा। त्यो भइसके पछाडि तपाईँले जस्तो पनि कथा लेख्न सक्नुहुन्छ जस्तो लाग्छ।
एकदम एकदम सही भन्नुभयो। त्यही भएर त पुरुषले महिलाको कथा लेखेका छन्, महिलाहरूले पुरुषको कथा लेखेका छन् होइन।
हजुर हजुर।
यो कुरा चाहिँ एक्ज्याक्टली एकदमै फरक परिवेशमा लेख्दाको आनन्द झन् यति धेरै। मेरो पनि अनुभव के हो भनेदेखि आफूलाई त देखेकै हुँदैन मान्छेले होइन, र प्रत्येक पटक आफूलाई के लाग्छ भने देखेकै जस्तो लाग्दैन, त्यही भएर बार बार ऐना हेर्न मन लाग्छ। तर आफूभन्दा फरक समाज, आफूभन्दा फरक अर्को मान्छे देख्दाखेरि धेरै देखे जस्तो लाग्छ है। त्यो चाहिँ मलाई एकदमै मेरो पनि अनुभव हो, तपाईँको पनि एउटा समान अनुभव रह्यो। यो उपन्यासको अर्को एकदमै ठुलो शक्तिशाली पक्ष भनेको निरपेक्षता अर्थात् निर्वैयक्तिकता हो। र समकालीन कतिपय आख्यानमा कस्तो देखिन्छ भने आख्यानकारले आफ्ना प्रतिनिधि पात्र अथवा प्रमुख पात्रलाई न्याय दिनको लागि उपन्यासभरि वकालत गरेको जस्तो लाग्छ र अन्त्यमा न्यायाधीश बनेर न्याय दिएको जस्तो लाग्छ। तर तपाईँले चाहिँ यो प्रवृत्तिबाट माथि उठेर आफ्ना पात्रप्रति, आफूले प्रेम गरेका पात्रहरूप्रति निरपेक्ष रहनुभएको छ। यसरी निरपेक्ष रहन, आफूले प्रेम गरेका पात्रबाट आफू निरपेक्ष रहन कतिको गाह्रो भयो, निर्वैयक्तिक रहन कतिको गाह्रो भयो?
गाह्रो हुन्छ। जस्तो घुर्नाले, यो घुर्ना भनेको उपन्यासको पात्र, उसले कति ठाउँमा झुट बोलेको छ, कति ठाउँमा नभएको कुराहरू गफ दिएको छ उसले होइन, कति कति ठाउँमा चाहिँ नि उसले मतलब अप्रिय डिसिजनहरू गरेको छ जुन चाहिँ म त्यो ठाउँमा भइदिए मैले गर्दैन थिएँ, त्यो मैले निरपेक्ष भएर नै मैले गर्न सकेको जस्तो लाग्छ। अब निरपेक्ष नभयो भने तपाईँको दुईवटा दुर्घटना हुन्छ जस्तो लाग्छ मलाई। एउटा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले आफ्नो पात्रलाई ट्याग दिन थाल्नुहुन्छ, कसैलाई दुष्ट भन्न थाल्नुहुन्छ, कसैलाई चाहिँ बिचरा टिटलाग्दो कठै भन्न थाल्नुहुन्छ। त्यो गर्ने बित्तिकै के हुन्छ भन्दाखेरि यो रिडरलाई डाइरेक्सन दिएको जस्तो हुन्छ। रिडरलाई डाइरेक्सन दिने बित्तिकै रिडर त्यो पात्रप्रति सिम्पथेटिक हुन थाल्छ, एम्पथेटिक हुँदैन। त्यो भन्ने बित्तिकै हामीले जतिसुकै होइन उसको आँखामा आँसु आयो अनि आँखा रसायो अनि त्यस पछाडि आँसु मतलब गुड्यो भनेर जतिचोटि भन्यो भने त्यो कहिले पनि रुँदैन, किनभने ऊ त एउटा डिस्टेन्स त क्रिएट भइसकेको छ नि त। त्यो कहिले पनि सिम्पथेटिक हुन्छ, एम्पथेटिक हुनै सक्दैन। अब अर्को दुर्घटना चाहिँ के हुन्छ भन्दाखेरि हामीलाई जहिले पनि हामी आफू जिन्दगीमा जस्तो छौँ, दुई तिनवटा मुखौटा त छ हाम्रो होइन, तर हामी आफ्नो उपन्यासमा चाहिँ एकदम समाजले जुन पात्रलाई एकदमै आदर्श माने हुन्छ नि त्यस्तो पात्रहरू हामी खडा गर्न चाहन्छौँ। हामी आफू त्यस्तो त छैनौँ, तर पात्र चाहिँ त्यस्तो होस् भन्ने चाहन्छौँ। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि उसले कहिले पनि रङ डिसिजन गर्दैन कि, उसलाई चाहिँ दुःख दिने भिलेनहरू मात्रै हुन्छन्, तर उसले कहिले पनि रङ डिसिजन गर्दैन, उसले कहिले पनि झुट बोल्दैन। अनि त्यसले गर्दाखेरि हामीले त्यो पात्रलाई चाहिँ सुपर ह्युमन बनाउँछौँ। सुपर ह्युमन अब कसैले जानी जानी सुपर ह्युमन बनाउँछ भन्ने कुरा त मलाई त त्यो भन्ने हो भने त त्यो अर्कै कुरा हो। तर पात्रलाई सुपर ह्युमन बनाउने बित्तिकै रिडरले त्योसँग फ्यान्टिसाइजसम्म गर्न सक्छ, तर आफूले त्यो पात्रमा आफूलाई देख्दैन। त्यो हुने बित्तिकै के हुन्छ भन्दाखेरि ऊ रुँदाखेरि ऊ रुँदैन, ऊ हाँस्दाखेरि हाँस्दैन। त्यसले गर्दाखेरि त्यो जति सशक्त हुनुपर्ने हुँदैन। र पक्षधरताको कुरा भन्नुभयो, जस्तो निरपेक्ष हुने बित्तिकै पक्ष कसैको पनि पक्ष लिँदैन नि त, होइन? अब त्यो पक्षधरता हाम्रो जस्तो राइटरको काम चाहिँ चिमोट्ने मात्रै हो, चिच्याउने होइन जस्तो लाग्छ मलाई।
सो don't tail भन्छ नि।
हजुर हजुर हजुर।
धेरै राम्रो। मलाई पनि अस्ति त्यो इन्द्रबहादुर राईको बारेमा लेख्दाखेरि एउटा उदाहरण त्यहाँ लेखेको थिएँ। जस्तै अब हामी घन्टाघरको बारेमा कुरा गर्दाखेरि घन्टाघर कहाँ छ? पूर्वबाट हेऱ्यो भने पश्चिम देखिन्छ, पश्चिमबाट हेऱ्यो भने पूर्व देखिन्छ, उत्तरबाट हेऱ्यो भने दक्षिण देखिन्छ, दक्षिणबाट हेऱ्यो भने उत्तर देखिन्छ, माथिबाट हेऱ्यो भने तल देखिन्छ, तलबाट हेऱ्यो भने माथि देखिन्छ। आखिर घन्टाघर कहाँ छ? एउटा लेखकको लागि सायद पात्र भनेको त्यो घन्टाघर जस्तै होला, होइन? अर्को चाहिँ घुर्ना र झबर पासवान जस्ता उपन्यासका मुख्य पात्र पढ्दै जाँदाखेरि न नायक लाग्छन् न खलनायक लाग्छन्। ती अलिअलि नायक पनि हुन्, अलिअलि खलनायक पनि हुन्, अलिअलि नायक पनि होइनन्, अलिअलि खलनायक पनि होइनन्। यस्तो पात्रको निर्माण गर्न गाह्रो भएन? कसरी निर्माण गर्नुभयो?
त्यही फेरि निरपेक्षताकै कुरा आउँछ। यसमा चाहिँ अब जस्तो मैले एकदमै आदर्श पात्र खडा गर्न पनि सक्थेँ, तर त्यो खडा गर्ने बित्तिकै के हुन्छ भने त्यो 2D character हुन्छ। तर यसलाई चाहिँ कुनै पनि लेखकले चाहिँ आफ्नो पात्रलाई 3D क्यारेक्टरको 3D भयो भने मात्रै त्यो रियल लाग्छ नि त, 2Dमा त रियल लाग्दैन नि त। अनि त्यो 3D character तपाईँले निर्माण गर्न थाल्नुभयो भने त्यसको ग्रे एरियाज देखाउनै पर्छ। त्यो ग्रे एरिया देखाउने बित्तिकै त्यो जस्तो हामी आफ्नो जिन्दगीमा जस्तो छौँ, कसैको लागि हामी हिरो छौँ, कसैको लागि भिलेन छौँ, कसैको लागि चिसो छौँ, कसैलाई तातो छौँ, त्यो देखाउने बित्तिकै त्यो मान्छे रियल लाग्न थाल्छ र त्यो हिरो पनि लाग्दैन, भिलेन पनि लाग्दैन। त्यो मलाई लाग्छ अब तपाईँले त्यस्तो भन्नु मलाई एकदम खुसी लाग्यो।
होइन, मलाई मन परेको कुरा नै यही हो।
हजुर
म आफै पनि लेखिरहँदाखेरि कहिलेकाहीँ के लाग्छ भने आफूले प्रेम गरेको पात्रलाई नराम्रो देखाउनै मन लाग्दैन, त्यो मेरो कमजोरी जस्तो लाग्छ।
हजुर हजुर
तर तपाईँ त्यो कमजोरीबाट मुक्त हुनुभयो, त्यो एकदमै मलाई एकदमै पावरफुल लागेको कुरा नै यही हो।
हजुर
आफ्नो पात्रप्रति यति माया लाग्छ कि आफूले जन्माएको सन्तान जस्तो आफ्नो जस्तै माया लाग्छ। ती पात्रहरूले आफूलाई लामो समयसम्म पछ्याइरहेका हुन्छन्। कहीँ गाडीमा चढ्दाखेरि पनि आफू गाडीबाट ओर्लियो, मेरो पात्र पनि सँगसँगै ओर्लिरहेछ कि जस्तो लाग्छ नि त, पछाडि फर्केर हेर्न मन लाग्छ।
हजुर हजुर
कतै भिडमा हिँडिरहँदाखेरि पनि म एक्लै छैन, मेरो पात्र मसँग छ जस्तो लाग्छ। हाँस समाउन खोजे त्यो पात्र हुँदैन, होइन? त्यति प्रेम गरेको पात्रलाई निरपेक्ष भएर चित्रण गर्दा अथवा तपाईँले घुर्ना र झवरलाल जस्तो देखाउँदाखेरि होइन, एउटा लेखकलाई हुने अनुभूति मैले तपाईँसँग जान्न।
त्यो निरपेक्ष भएर लेख्दाखेरि एउटा यस्तो एडभान्टेज चाहिँ के छ भन्दाखेरि तपाईँले त्यो एकदम निरपेक्ष भएर लेख्दाखेरि मैले कहीँ पनि घुर्नालाई बिचरा भनेको छैन, उसको सिचुएसनहरू बिचरा छ, तर मैले कहिले पनि बिचरा उसलाई यस्तो दुःख भयो भनेर लेखेको छैन। त्यो निरपेक्ष भएर लेख्दाखेरि कस्तो हुन्छ भने बिचतिर पुग्दाखेरि त्यो पात्रले आफै त्यो कथालाई डोर्याउन थाल्छ र कतिपय डिसिजन्सहरू त मेरो डिसिजन होइन, त्यो घुर्नाको डिसिजन हो कि। जस्तो मुतनी जङ्गलमा जे भयो त्यो मेरो डिसिजन थिएन कि, त्यो चाहिँ घुर्नाको डिसिजन हो।
तपाईँ घुर्नाभित्र छिर्नुभयो, होइन?
हजुर
तपाईँले आफ्नो अंश घुर्नाभित्र राख्नुभयो र जे जे निर्णय तपाईँले गर्नुहुन्छ त्यो घुर्नाले गरेको भयो।
हजुर, त्यो पनि एक्ज्याक्टली होइन, त्यो घुर्नाले आफैले डिसिजन गरेको हो त्यो। त्यो अब जस्तो मैले भइदिएको भए त्यो मुतनी जङ्गलमा जुन घटना भयो नि त्यो घट्दैन थियो होला, त्यो उसले आफैले डिसाइड गरे हो। त्यो मलाई चाहिँ अब कति दिन त्यो मलाई जहिले पनि पढ्ने बेलामा त्यो मलाई गाह्रो हुन्छ कि यो कहिले स्किप होला भन्ने गाह्रो चाहिँ हुन्छ मलाई।
अनि अर्को चाहिँ अहिले आइरहेको, हुन त मलाई यो नारी लेखन पुरुष लेखन भन्ने लाग्दैन, तैपनि यहाँ एउटा प्रश्न चाहिँ गर्न मन लाग्यो। अधिकांश नारी लेखकहरूले महिला पात्र नै प्रमुख र प्रतिनिधि पात्र बनाइरहेको देखिन्छ। पारिजातदेखि आजसम्म हेर्दाखेरि प्रत्येक उपन्यासमा प्रमुख पात्र र प्रतिनिधि पात्र नारी नै हुने गर्छन्। तर तपाईँले चाहिँ पुरुषलाई प्रमुख र प्रतिनिधि पात्र बनाउनु भएको छ र महिला पात्र त यहाँ असाध्यै थोरै गौण लाग्छ। सहायक घुर्नाको आमा, अर्को एकजना पसलमा एकजना देखिन्छ गौण पात्रको रूपमा, यति मात्र चित्रण गर्नुभएको छ। यसको पछाडि के छ कारण?
किनभने अब जस्तो अब यो मैले सशस्त्र समूहहरूमा लागेका मान्छेहरूको बारेमा लेखेको थिएँ। अब हुन त अब यसको अर्को बहसको अर्को पाटो के छ भने तर उनीहरूको परिवार पनि त हुन्छ नि त, होइन? महिलालाई यसरी इन्भिजिबल गराउनु हुँदैन थियो नि त, किनभने एउटा मान्छे सशस्त्र समूहमा लागिसके पछाडि उसको परिवारले भोग्ने पीडा त छँदैछ नि, त्यो पनि त देखाउन सक्थ्यो नि। तर मलाई सशस्त्र समूहमा लागेको पुरुष पात्रकै बारेमा मैले लेखेको भएर यो पुरुष पात्रकै बारेमा यो कथा बन्यो। यसको अर्को पाटो मैले लेखेको छैन, किनभने मैले यसैमा कन्सन्ट्रेटेड हुनु थियो। र जस्तो महिलाले महिलाकै बारेमा लेख्नुपर्छ र पुरुषले अब पुरुषको बारेमा लेख्नुपर्छ भन्ने मलाई त त्यस्तो चाहिँ लाग्दैन। त्यही एम्पथी भयो भने जसको बारेमा लेख्न सकिन्छ जस्तो लाग्छ मलाई।
यो कुरा बडो राम्रो छ। यो मलाई पनि यो उपन्यासको एकदमै शक्तिशाली पक्ष यो लागेको थियो, किनभने धेरै पुरुष लेखकहरू महिला पात्रलाई लेखेर चर्चित भएका छन्। हामी अब माधवीदेखि अथवा कृष्णधारावासीको राजादेखि हेर्दाखेरि धेरै उपन्यासहरूमा, विश्वप्रसाद कोइरालाको सुम्निमादेखि होइन, मोदी आइन भनौँ, धेरै उपन्यासहरूमा पुरुषहरूले महिला पात्रलाई प्रतिनिधि पात्र र प्रमुख पात्र बनाएर आफूलाई इस्टाब्लिस गरेका छन्।
हजुर,
तपाईँले चाहिँ पुरुष पात्रलाई इस्टाब्लिस गरेर आफू इस्टाब्लिस हुनुभएको छ। एकदमै मलाई यो मन परेको र नौलो पक्ष यो किताबको लागेको हो। अर्को यो उपन्यासको अर्को सूक्ष्म पक्ष, शक्तिशाली पक्ष भनेको सूक्ष्म लेखन। म पढ्दै गएँ, जस्तो मलाई मेरो विचारमा यत्तिकै के लाग्छ भने उपन्यास दुई थरीले लेखिरहेको छ, दुई किसिमले, एउटा एमबिबिएसवाला, एउटा एमडीवाला। एमबिबिएसमा के हुन्छ भने शिरदेखि पाउसम्म पुरै पढाइ हुन्छ, पुरै पढ्नुपर्छ 5 वर्षसम्म। एमडीमा गएपछि एउटा कुन अङ्गको बारेमा, रामेश दाई अगाडि हुनुहुन्छ, एउटा अङ्गको बारेमा चाहिँ स्पेसलाइज गर्नको निम्ति पढिन्छ होइन, विशेष अध्ययन हुन्छ। तपाईँले चाहिँ यो उपन्यासमा एमडी भन्दा पनि अझ मैले त पिएचडी नै गर्नुभएको छ भन्छु, किनभने उहाँ त्यो एउटा विषयभन्दा बाहिर जानुभएकै छैन र त्यसको गहिराइमा, त्यसको गहिराइमा, त्यसको गहिराइमा जसरी बन्चरोको माथि ठुलो हुन्छ अनि तल तल गएर धारिलो हुँदै जान्छ, त्यसरी नै तपाईँको उपन्यास पनि धारिलो हुँदै जान्छ। सोली जस्तो माथि ठुलो हुन्छ मुख, अनि साँगुरो हुँदै जान्छ, अनि त्यो सोलीबाट जसरी जे राखेको हो तरल पदार्थ त्यो खस्छ नि, त्यसरी नै पाठकको हृदयमा पनि त्यो उपन्यासको सोलीबाट त्यो उपन्यासको कथा हृदयमा खस्छ के। त्यसरी सूक्ष्म तरिकाले तपाईँले विषयवस्तुको अध्ययन गर्नुभएको छ। तर यसरी तपाईँ समाजमा गएर अध्ययन गरिरहँदाखेरि, यसरी सानो र सूक्ष्म विषयमा तपाईँ गइरहँदाखेरि थुप्रै अरू विषयहरू टाँसिन आएनन् र ती विषयहरू नै समेटौँ भनेर तपाईँलाई लागेन?
मैले काठमाडौँमा बसेर लेख्दाखेरि एक किसिमको मैले एउटा खाका तयार पारेको थिएँ, तर जस्तो मधेसको एउटा रियालिटी र यहाँ जुन जति पनि पत्र पत्रिकामा आइराख्ने रियालिटीसँग मेल खाएन। अनि त्यो मेल नखाइसकेपछि यसको लजिक खोज्न म तर सिरा सप्तरी गएँ। अन्त सिरा सप्तरीमा मैले यो पात्रले राजनीति त एकदम राजनीति चेत छ, तर त्यसको लागि त केही हदसम्म त अध्ययन पनि गरेको हुनुपर्छ नि। तर तपाईँको फेरि स्ट्याटिस्टिक्समा के देखाउँछ भने चमार समुदायमा पढे लेखेको मान्छेहरूको स्ट्याटिस्टिकमा चाहिँ एकदमै कम छ। अब त्यो त फेरि मेल खाएन नि त, त्यो फेरि मैले फेरि सुपर ह्युमन बनाउनु खोजे जस्तो भयो। अनि कहाँ त्यो उनीहरूको यदि पढ्यो भने पनि कहाँनिर गएर उनीहरूको कुराहरू जोडिन्छ भन्दाखेरि, अनि मैले त्यहाँ गएर के थाहा पाएँ भने उनीहरू रामलीलामा जाँदाखेरि चाहिँ त्यो एउटा सम्भावना रहेछ, त्यहाँ उनीहरू गएर चाहिँ पढ्ने सम्भावना रहेछ। अनि त्यो मैले रामलीलाको बारेमा, किनभने म पनि अब फेरि मेरो पश्चिम तराई भएको भएर मलाई त त्यो रामलीलासँगै हुर्के बढेको भएर मलाई त त्यो रामलीलासँग एक किसिमको फेसिनेसन पनि छ। अनि त्यहाँ गएर मैले त्यो रामलीलाको बारेमा फेरि तराईको हाम्रो यतातिरको रामलीला, पूर्व पश्चिमको रामलीला र उता तपाईँको पूर्वको फेरि छुट्टै छुट्टै हुँदो रहेछ। अनि त्यहाँ गएर मैले रामलीलाको बारेमा पनि खोतलेँ, धेरै कुराहरू थाहा पाएँ। अनि त्यस पछाडि म एक्साइटेड भएँ, फर्केर आएँ, लेखेँ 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 लेखेँ, मैले 9 महिनासम्म खालि रामलीलाको बारेमा मात्रै लेखेँ कि। अनि एक दिन मलाई के लाग्यो भन्दाखेरि सरर लाएर त्यो रामलीलाको बारेमा त्यो च्याप्टर सक्यो। अनि त्यसलाई चाहिँ मैले पुरा त्यो आफ्नो होल उसमा स्ट्रक्चरमा राखेर हेर्दाखेरि रामलीलाको बारेमा मिठो त भएको छ, तर त्यो स्ट्रक्चरसँग चाहिँ नमिल्ने भएको रहेछ, त्यो कता कता बग्ने जस्तो लाग्यो। अनि मैले चाहिँ अब त्यो किल your darlings भन्छ नि, I had to kill my darlings at that moment होइन। त्यही भएर मैले त्यो रामलीलाको पाटोलाई पुरै हटाइदिएर त्यसको त्यो समरी जस्तो जे जे कुरा चाहिन्थ्यो त्यो 4-5वटा पेजमा मात्रै मैले राखेँ। त्यो तपाईँले भन्नुभएको त्यो मैले स्ट्रक्चरलाई एकदम चुस्त बनाउनुको लागि मैले त्यो भनौँ न आफ्नो त्यो रामलीलाको पाटोलाई हत्या नै गरेँ भने पनि हुन्छ।
त्यो रामलीलाको पाटो चाहिँ मलाई पढ्न मन लागेको छ कि मैले 2066-65मा त्यो पानीको घाम लेख्दाखेरि हिँडिरहेको बाटो कुरिरहेको रूपमा त्यो रामलीलाको बारेमा अध्ययन गरेको थिएँ। तपाईँले जस्तो होइन, मैले त 9 घन्टा मात्रै अध्ययन गरेँ होला होइन, तपाईँले 9 महिना त्यसमा गर्नुभयो र त्यसमा अलिकति रामलीलाको झलक मात्रै गरेको थिएँ र त्यो चाहिँ मलाई एकदमै पढ्न मन लागिरहेको छ कसरी स्टडी गर्नुभयो भनेर।
हो, हजुर,
तर अलिअलि झलक चाहिँ छ यसमा, थुप्रै छ रामलीलाको है।
त्यो कुनै दिन नोभेला निस्केला। हजुर,
त्यही त। अर्को यो उपन्यासको अर्को शक्तिशाली पक्ष भाषिका हो। यो
कारण छ। भाषा भनेको तपाईँको जुन ठाउँमा जस्तो खालको भाषा बोलिन्छ, तपाईँले त्यही भाषिका भन्नुभयो नि, त्यो ठाउँको त्यो साउन्डस्केप हो, त्यो ठाउँको कल्याङ मल्याङ हो। कल्याङ मल्याङ बिना त त्यो ठाउँ नै सम्भव हुँदैन नि। त्यो ठाउँको साउन्डस्केपको लागि पनि त्यो भाषिकाको प्रयोग एकदम जरुरी छ। अर्को रिजन भनेको जस्तो अथेन्टिसिटीको लागि हो होइन। मैले पहिला नेपाली साहित्य मैले धेरै पढेँ, तर मैले जब उलार पढेँ अनि त्यस पछाडि लु पढेँ। अनि मैले त्यो के आफ्नो गाउँठाउँको जस्तो अवधि, अब हामी त अब अवधि भाषी भयो होइन, अनि त्यो त्यहाँको मान्छेहरूले बोल्ने जस्तो शब्दावलीहरू आयो, मलाई एकदमै रमाइलो लाग्यो कि। अनि मैले यति धेरै एक्साइटेड, मैले आफ्नो घरमा अरू मान्छेहरूलाई पनि पढाउँदैन, उनीहरूले पनि रमाइलो माने कि। त्यो भने त अपनत्वपन हो नि, आफ्नो ठाउँको अपनत्वपन हो। र विशेष गरिकन पूर्वको त धेरै आएको छ होइन, पश्चिमको त धेरै आएको छैन नि त। अनि हामीलाई त त्यो एकदम रमाइलो लाग्यो, ऊ हाम्रो ठाउँको आयो है भनेर। अनि अर्को तेस्रो कारण चाहिँ के हो भन्दाखेरि जस्तो शब्दकोशमा पनि पूर्वको विशेष गरिकन जस्तो पहाडमा प्रयोग गर्ने शब्दावली शब्दहरू धेरै चलन चल्तीको छ, त्योभन्दा बाहेक अरू युज गर्ने बित्तिकै अरू शब्दावली अरू शब्दहरू प्रयोग गर्ने बित्तिकै हिन्दी हो भन्ने छ। विशेष गरिकन तराई र मधेसमा यो अवधि भाषी, भोजपुरी भाषी अनि यो मैथिली भाषीहरूले बोल्ने भाषामा जति पनि शब्दावलीहरू छ जुन नेपालीमा पनि प्रयोग हुन्छ होइन, तर त्यो गर्ने बित्तिकै यो हिन्दी भयो भनेर त्यो लत्याइन्छ कि। तर मेरो लोभ चाहिँ भित्री चाहना मेरो के भन्दाखेरि आजको 10 वर्ष पछाडि, 20 वर्ष पछाडि अथवा 50 वर्ष पछाडि पनि हामीले यसरी नै लेखिराख्यो भने हाम्रो पनि ठाउँको, हाम्रो पनि यो पश्चिमको शब्दावलीहरू यो शब्द भण्डारमा, यो शब्दकोशमा पर्छ कि भन्ने एउटा लोभले पनि यो मैले चाहिँ पटक पटक गरि नै रहन्छु होला जस्तो लाग्छ मलाई।
होइन, यसले चाहिँ कस्तो लाग्छ भने, मलाई त कस्तो लाग्छ भने प्रत्येक वर्ष शब्दकोशमा विभिन्न हाम्रो देशमा 100 भन्दा बढी भाषाहरू बोलिन्छ। ती भाषामा बोलिने कतिपय शब्दहरू नेपाली भाषामा समावेश हुनुपर्छ भन्ने लाग्छ, जसले हाम्रो शब्दलाई धनी बनाउँछ र शब्दलाई अझ शब्दकोशलाई अथवा हाम्रो भाषा साहित्यलाई अझ धनी बनाउँछ। र हामीलाई लेख्ने अथवा भन्ने कहिलेकाहीँ के हुन्छ भने मनमा यस्तो धेरै कुराहरू आउँछन्, ती कुराहरू भन्ने शब्द पाइँदैन र अरू त्यो रिजनल भाषामा जाँदाखेरि त्यसलाई भन्ने शब्दहरू पाइँदो रहेछ होइन।
हजुर हो,
त्यसले नेपाली भाषा नै धनी हुन्छ, सम्पन्न हुन्छ। जति आगन्तुक भाषाहरू मूल भाषामा थपिँदै जान्छ त्यति भाषा धनी हुने त हो होइन।
हो।
आज शरदचन्द्र अवस्थी दाइ यहीँ हुनुहुन्छ, भाषाको बारेमा त उहाँलाई धेरै थाहा छ। मलाई लाग्छ यसरी भाषा अझै हामीले भाषिकाको प्रयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ। तपाईँले भूमिकामा पनि लेख्नु भएको छ, भन्नुहुन्छ मलाई अङ्ग्रेजी भाषामा व्यक्तिन सहज लाग्छ, नेपाली भाषामा अलि असहज लाग्छ भनेर लेख्नु भएको छ। तर तपाईँले यस उपन्यासमा नेपाली शब्दहरूलाई, भाषालाई यसरी प्रयोग गर्नुभएको छ, कहीँ रबर जसरी, मानव रबर हुन्थे, कहीँ रबर जसरी तन्काउनु भएको छ, कहीँ रबर जसरी खुम्चाउनु भएको छ, कहीँ रबर जसरी दोबार्नु भएको छ। जस्तै उदाहरण के के टिपेको छु मैले यहाँ, 40 पेज, तगडिए 190 पेज, अधकल्चियो 196 पेज, सङ्कल्पिन्छ 255 पेज, अनि कबुल छौँ 281 पेज, गडबडियो गडबडाइदियो मधेसको टोन राख्नु भएको छ, मैथिली टोन 297 पेज, अन्दाज छ, अन्दाज गर्छ। तपाईँले विभिन्न सर्वनाम विशेषणहरूलाई, नामहरूलाई तपाईँले क्रियापद बनाइदिनु भएको छ, त्यो रबर जसरी दोबार्नु भएको छ। अनि भाषालाई यसरी खेलाउन जान्ने मानिसले मलाई असहज लाग्छ भनेर भन्नुभयो। कसरी गाह्रो भयो त? यो त एकदमै तपाईँले त झन् राम्रो एक्सपेरिमेन्ट गरिरहनु भएको छ भाषालाई।
भाषालाई माया गर्दै जाँदाखेरि त्यो भाषा सरल हुँदै आउँदो रहेछ। मलाई चाहिँ त्यस्तो, मैले त्यस्तो पाएँ। र जस्तो पहिला सुरु त मलाई एकदमै गाह्रो भएकै हो, अब किनभने अब त्यो मैले अङ्ग्रेजीमा पढिरहेको र अङ्ग्रेजीमा लेखिरहेको भएर अब त्यो मलाई नेपालीमा लेख्दाखेरि चाहिँ एकदमै गाह्रो भएको हो। जस्तो अब मैले आज बिहान पनि हाम्रो समीरजीलाई भन्दै थिएँ कार्यक्रममा, जस्तो रातोको पनि धेरै सेड्सहरू छ कि अङ्ग्रेजीमा होइन, क्रिम्सन भन्यो, डार्क रेड भन्यो, चेरिज भन्यो होइन, त्यो चाहिँ हाम्रो नेपालीमा रातोको रातो मात्रै छ होइन। जस्तो मिठोको पनि होइन, मिठोको गुलियो छ होइन, तर त्यो अङ्ग्रेजीमा मिठोको पनि धेरै प्रकारहरू छ कि। अनि त्यो त नलेजले मैले नेपालीमा लेख्नु बस्दाखेरि त्यो मैले एकदमै मलाई गाह्रो भयो। मैले पहिला सुरु त एकदम फने पनि, तर एकदम फ्रस्ट्रेटेड पनि भएँ। मैले चाहिँ बिचमा चाहिँ होइन म इङ्ग्लिसमा लेख्छु भन्ने पनि भयो। तर बिस्तारै के हुँदै गयो भन्दाखेरि मैले अध्ययन गर्दै गएँ, नेपाली भाषाको अध्ययन गर्दै गएँ। मैले त एकदम त्यो राम्रो नराम्रो केही नहेरिकन एकदमै सबै किसिमको साहित्यहरू पढ्दै गएँ। अनि मैले के रियलाइजेसनमा पुगेँ भन्दाखेरि हाम्रोमा त्यो शब्द अथवा शब्दावली छैन, तर त्यही कुरा भन्नको लागि अर्को मिठो तरिका पनि रहेछ कि। त्यस पछाडि मैले के गर्न थालेँ भने आगन्तुक शब्द र तपाईँको तत्सम शब्दलाई कसरी तद्भवीकरण गरिएको छ भनेर मैले त्यसलाई राम्रोसँग स्टडी गर्न थालेँ। अनि त्यो गर्दाखेरि ए हाम्रो आफ्नो ठाउँमा जुन भाषा छ त्यो भाषालाई पनि त, किनभने जुन शब्दकोशमा परेको छ परेको छैन नि, त्यो त हाम्रो पनि, हामीले पनि त रिच गर्न सक्छौँ नि। त्यसलाई कसरी चाहिँ मिठो तरिकाले बनाउन सकिन्छ अथवा त्यसको तद्भवीकरण कसरी।